ट्रम्पले दोहोऱ्याए, ग्रिनल्यान्ड त हामी लिन्छौँ, हाम्रो सुरक्षाको कारणले हामी लिन्छौँ। एउटा सुरक्षा, नत्र आर्कटिक क्षेत्रमा हाम्रो सुरक्षा हुन्न, रुस र चीन धेरै अगाडि आइसके।
हजुर हजुर,
अर्को चाहिँ स्रोत साधन, जस्तो यो दुर्लभ तत्त्वहरू भन्छन् नि होइन, माइक्रोचिप्सहरू बनाउने, यो दुईटा कारणले हामी ग्रिनल्यान्ड छोड्दैनौँ भनेर ट्रम्प अहिले पनि बोले। अब अमेरिकाले आफ्नो अस्तित्व राख्नुको निम्ति युरोपलाई बिदा गर्नुपर्ने स्थिति आयो। अमेरिका त एकदम अलगावमा परिसकेको छ अहिले विश्वभरिबाट, नितान्तै एक्लो। युरोपियन थिए त्यहाँबाट पनि अलग भएपछि अमेरिका एकदमै एक्लो भइसकेको छ। आफ्नो सम्पूर्ण शक्ति लगाएर अब चाहिँ अमेरिका पहिलो हुनुपर्छ भन्ने गइरहेछ भने त्यो कति दिन टेक्ने भन्ने छ क्या, त्यो टेक्ने कति दिन भन्ने छ। त्यस कारणले मैले त्यो अमेरिकाको समस्यालाई यहाँ कहाँ जोड्न खोजेको भन्छ भने यहाँ पनि त छिट्टोभन्दा छिट्टो उनको मिसनमा काम गर्ने एउटा ज्ञान त चाहियो, घोडाहरूको जमात त चाहियो दौड्ने होइन। चीन त्यसरी आइरहेछ, ऊ जापानलाई बोल्न पठाए उनीहरू होइन, कहाँ चीनलाई भट्काउने, कसरी चीनलाई मुठभेडमा ल्याउने, जापानसँग ल्याउने कि दक्षिण कोरियासँग ल्याउने कि अथवा नेपालभित्रबाट सुरु गर्ने कि, धेरै समय पर्खिने चाहिँ स्थिति मैले कसैको पनि देख्दैन यहाँ। युरोपियन युनियन र अस्तित्वको त्यो मैले भने अमेरिका ठ्याक्कै रुससँग टाँसिए जस्तो बाहिर जो देख्छौ नि, रुसको मितै हो कि जस्तो गरिरहेछ अमेरिका। अहिले युरोपियन युनियन के गरिरहेछ भन्छ भने ऊ अब चीनसँग मितेरी लगातार। अब चाहिँ तपाईँको यो अमेरिकासँग दूरी बढेपछि ऊ फ्रान्सको राष्ट्रपति गयो, जर्मनको विदेश मन्त्री गयो, अर्को गयो, चीनसँग कसरी सम्बन्ध सुमधुर बनाउने, किन एक्ला एक्लै टेक्ने हालत छैन कसैको, न अमेरिकाको न रुसको, के अरे युरोपको। त्यस कारणले उनीहरू धेरै पर्खन सक्ने अवस्थामा छैनन्। उनको रणनीतिमा काम गर्ने जेलेन्स्की जस्ता होइन उद्दण्डहरूको एउटा ग्याङ उनलाई चाहिएको छ नेपालमा। कम्तीमा उनीहरू के चाहन्छन् भन्छ भने नेपालबाट त्यसो गरेर तिब्बत विभाजन गरिहाल्छन्, त्यो सपना सायद उनलाई पनि छैन। अमेरिकनहरूको रणनीति अहिले के हुन्छ भने चीनलाई वरिपरि छरछिमेकको द्वन्द्वमा फसाइदिने जुन रफ्तारबाट गइरहेछ नि त्यसलाई चाहिँ ब्रेक गर्ने, त्यो ब्रेक गर्ने, ऊ ब्रेक भयो, ऊ चाहिँ तपाईँको रोक्यो भने आफू अगाडि बढ्ने बाटो खुल्छ। उनले हेऱ्यो नि त 2024मा 992 अरब डलर चोखो नाफा चीनले कमायो, यत्रो कर हमला र चाहिँ प्रतिबन्धका बिचमा। अहिले त 1 ट्रिलियन भनेका छन्, 10 खरब डलर चीनले खुद नाफा कमाएको भनेपछि उनको प्रतिबन्ध र चाहिँ करले कतै पनि काम गरिरहेको छैन। त यसलाई चाहिँ कमसेकम यथास्थितिमा रोक्न चाहन्छन् उनीहरू, अगाडि बढ्न नदिन यथास्थितिमा रोक्न चाहन्छन्। त्यसको निम्ति भएको जेनजी यो विद्रोह, यो वितण्डा त्यसको निम्ति भएको। त्यस कारणले उनले चाहिँ आफ्नो शक्ति लागेसम्म गर्छन्, जति सक्छन् त्यो काम चाहिँ उनीहरूले गर्छन् भन्ने मलाई लाग्छ, तर उनीहरू सफल हुँदैनन्।